खाना खानुहुन्छ अनि तपाईँलाई ठिक किसिमको शारीरिक हेल्प मिल्छ, तपाईँलाई मद्दत मिल्छ। तपाईँले एकदम गरिष्ठ परेको अमिलो पिरो खानुहुन्छ, तपाईँलाई पक्कै पनि तपाईँको शरीर कतिको बलियो छ, तपाईँलाई पेट दुख्छ, अलिअलि पखाला लाग्छ, ग्यास्ट्रिक बढ्छ, अनि तपाईँलाई त्यसले नोक्सान मात्रै गर्छ। किनकि तपाईँसँग अब our count हुन्छ। अब तपाईँले दैनिक आधी घन्टाबाट सुरु गरेर 1 घन्टा एक्सर्साइज गर्नै पर्छ। आधी घन्टाबाट सुरु स्टार्टअपमै 1.5 घन्टा 2 घन्टा नगर्नु होला, त्यो चाहिँ राम्रो पनि होइन। तपाईँको शरीर ट्युन हुनु पर्यो, अलिकति मसलहरू अलिअलि ट्युन हुनलाई 2-4 दिन 5 दिन लाग्छ। त्यति बेला ठिक्क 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 गर्नु पर्यो, इन्भाइरोमेन्ट हेर्नु पर्यो। तपाईँको हुस्सु लागेको बेलामा पानी भिजेर कुद्नु भएन, किनकि तपाईँ बिरामी हुनु भएन नि। हो, यसै यही हो ओरिएन्टेसन भनेको। तपाईँले हरेक कुरालाई ब्यालेन्स गर्नुपर्छ। अनि खाना खाँदाखेरि केरा खानु पर्यो, धेरै सस्तो पनि छ, तपाईँलाई एकदम हाइजेनिक पनि छ। चना खानु पर्यो, सस्तो छ, हाइजेनिक छ। चना उमालेर खानु भए झन् राम्रो होइन। भनेको तपाईँले गरिष्ठ मोमो चाहिँ मिठो लाग्छ, कहिलेकाहीँ त खानु पर्यो, ठिकै छ, केही बिग्रेन, तर कसेर 2-3 प्लेट चाहिँ खानु भएन, किनकि तपाईँलाई एक रात पखाला लगाइदियो भने तपाईँलाई 2 दिनसम्म तपाईँ दौडिनै सक्नुहुन्न, पढ्नै सक्नुहुन्न। अनि तपाईँ त गलत ओरिएन्ट हुनुभयो, तपाईँको ब्यालेन्स भएन। एभ्रिथिङ ब्यालेन्स हुनु पर्यो। त्यसपछि अघि सिम्पल कुरा भनेको तपाईँले झोलामा बुक, पेपर, पेन बोक्नु पर्यो, न्युज सुन्नु पर्यो। यिनै ओरिएन्टेसनले तपाईँ पास गर्नुहुन्छ। अब रह्यो तपाईँको टाइम म्यानेजमेन्टको कुरा। मैले अघि भने नि, मैले त्यत्रो इक्जाम दिएँ, म कुनैमा पनि फेल भइनँ, म घमण्ड गरेको होइन। त एउटै लजिक थियो, मेरो लजिक, मैले 7-8 कक्षा पढ्नेदेखि लिएर गएर अस्ति भर्खर मास्टर्स गरेँ, फेरि मैले लको पनि पास गरेँ इक्जाम। त मेरो एउटै फर्मुलाले काम गरिरहेको छ अहिलेसम्म भनेपछि त त्यो ठिकै भएर त होला। मभन्दा राम्रा साथीले भन्दा मैले धेरै नम्बर ल्याएँ। मैले सोध्यो भने अहिले फर्र उसले राम्रो प्रेजेन्ट गर्छ, एकदम धेरै बुलेटहरू पोइन्टहरू भन्छ उसले, धेरै कुनै कानुनको बारेमा उसले धेरै 10वटा कुरा भन्न सक्छ, मैले 4वटा भन्न सक्छु मात्रै। अन्त मभन्दा त्यो सिपालु हो नि खास चाहिँ, तर मैले भन्दा उसले कम नम्बर ल्यायो। कारण के भयो भन्दा टाइमको ब्यालेन्स भएन। भनेको मेरो कलम धेरै छिटो चल्दैन अब चाहिँ, मेरो एजले गर्दा। अब म छिटो लेख्थेँ, अब मेरो एज घट्यो नि त, के अरे एज बढ्यो अनि मेरो स्पिड घट्यो नि। त्यसैले तपाईँको पनि स्पिड फरक होला नि, कोही एकदम छिटो लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, कोही ठिक्कै स्पिडमा लेख्नुहुन्छ। त अनि ठिक्कै स्पिड लेख्नेले पनि 10 पाना लेख्छु भनेर त कसरी लेख्न सक्छ? जब तपाईँ 10 पाना लेख्न थाल्नुहुन्छ त अनि तपाईँ आन्सर छोड्नुहुन्छ नि बिना काममा। त्यसैले तपाईँले के गर्नु पर्यो, जानेको कुरालाई समराइज गर्न जान्न पर्यो, ठिक आन्सर दिन जान्न पर्यो। जाने भन्दैमा भसक्कै लेख्नतिर बल गर्नु भएन। त्यही चिजले म पास भएको। अस्ति भर्खर लको जाँच दिएँ मैले, लयर्सको इक्जाम दिएँ, त्यहाँ मभन्दा राम्रो साथीले भन्दा मेरो अलि धेरै नम्बर आयो। तर मैले जानेको कुरा गरेँ भने मैले भन्दा उहाँले धेरै जान्नुभएको थियो, मैले यहाँलाई नदोहोऱ्याउँ। अर्को कुरा, अब आजै मितिबाट यहाँहरू कन्सिस्टेन्सी हुनु पर्यो, इन्फर्मेसनमा कन्सिस्टेन्सी हुनु पर्यो। जस्तै डिक्यानले अब के गर्ला, यो जुन करिकुलम यहाँहरूको बनेको छ अहिले प्रोफेसनल बिहेभियरल टेस्टको कुरा छ, यसको डिजाइन मात्रै भएको छ, यसको अरू धेरै इक्जाम लिने प्याटर्नहरू बनाउँदैछन्। तपाईँको यता टाइम हुँदै गर्छ, उनीहरूले बनाइसक्छन् त्यति बेलासम्म। त्यसैले कोही राम्रो एक्सपर्ट, अझै राम्रो एक्सपर्ट भनेको मलाई पनि थाहा छ अलिकति, तर जसले ठ्याक्कै त्यो डिजाइन गरेको त्यो मान्छेले अझै त्यसको कुरा भन्देला नि राम्रोसित, त्यस्तो मान्छे उहाँले खोज्नुहुन्छ होला मेरो विचारमा। र त्यस्तो क्लास पनि यहाँले छुटाउनु भएन। कन्सिस्टेन्सी भनेको के भने जुन चिज मलाई काम लाग्छ त्यो यहाँले खोज्नु पर्यो, इन्फर्मेसनमा बस्नु पर्यो, टचमा बस्नु पर्यो। एउटा कुरा कन्सिस्टेन्सीको अर्थ के हो भने तपाईँ रेगुलर हुनु पर्यो। भनेको तपाईँ एक रात 2 बजीसम्म पढ्नुभयो अनि भोलिपल्ट फेरि 9 बजीसम्म सुत्नुभयो, त्यो कन्सिस्टेन्सी भएन। तपाईँ 11 बजीसम्म पढ्ने हो भने 11 बजीसम्म आफूलाई ठिक हेल्दी किसिमले पढ्नु पर्यो, बुझ्नु पर्यो। अनि बिहान कति बजी उठ्ने हो, कति बजी जगिङ गर्ने हो, तपाईँको एउटा टाइम रुटिन बनाउनु पर्यो। अब आफू खुसी जे मन लाग्यो त्यही गरेर चाहिँ भएन। अब त्यसो गर्नुभयो भने फौजी जाँच पास भइँदैन। फौजी जाँचलाई तपाईँको शारीरिक रूपमा पनि तपाईँको नम्बर छ, त्यसमा काउन्ट छ, त्यहाँ पनि तपाईँ राम्रो अब्बल हुनु पर्यो। अनि जुन कोर्समा लेखिएको पढेर पास गर्नुपर्ने छ त्यसको लागि पनि समय छुट्याउनु पर्यो। अरू एक्स्ट्रा इन्फर्मेसनहरू लिनु पर्यो, त्यसको लागि पनि समय छुट्याउनु पर्यो। र अब तपाईँका एक दुईटा कुरा स्वभाव आजैबाट चेन्ज गर्नु पर्यो। जस्तै त्यहाँ अघि सरले सोध्नु भएको थियो, ल तपाईँले के अरे 2012 साल असोजको 30 गते, त्यही चिज तपाईँले बुझ्ने गरी भन्नु पर्यो, एकैचोटिमा तपाईँले बुझाउनु पर्यो। त्यही चिज तिनचोटि भन्दा पनि नबुझ्ने हुनु भएन, गलत भयो। तपाईँको नाम के भनेर सोध्यो भने अनि कमल मात्रै भन्नु भएन।